पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। थप 1271 जनामा कोरोना संक्रमण, 1845 जना संक्रमण मुक्त। एमसीसीको विरोध गर्ने क्रान्तिकारी माओवादीका कार्यकर्ता पक्राउ। एमसीसी उपाध्यक्ष फतिमको पहिलो भेट एमाले अध्यक्ष ओलीसँग। स्थिर देखियो शेयर बजार, 7 अर्बको कारोबार। र स्रोत नखुलेको 11 लाख रुपियाँ नगदसहित भारतीय नागरिक पक्राउ। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा थप 1271 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 8898 PCR परीक्षणमा 1058 र 3046 एन्टिजेन परीक्षणमा 213 जना गरी 1271 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा संक्रमण मुक्त हुनेको संख्या 1845 रहेको छ भने कोरोना संक्रमणबाट 14 जनाको मृत्यु भएको छ। बिहिबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 7,74,587 पुगेको छ। तीमध्ये 10,903 जनाको मृत्यु भएको छ भने 7,35,006 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 28,678 जना रहेको छ, जसमध्ये 26,886 जना होम आइसोलेसनमा रहेका छन् भने 1,792 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 458 जना आइसियु र 139 जना भेन्टिलेटरमा उपचाररत छन्। यस्तै 10 वर्ष मुनिका 32 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11देखि 20 वर्ष उमेर समूहका 105 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको विरोधमा प्रदर्शनमा उत्रिएका नेकपा क्रान्तिकारी माओवादीका कार्यकर्ता पक्राउ परेका छन्। एमसीसी उपाध्यक्ष फतिमा सुमार तथा सहायक उपाध्यक्ष जोनाथ ब्युरुक्सको नेपाल आगमनको विरोधमा कोटेश्वरमा निकालिएको जुलुसबाट 35 जना भन्दा धेरै पक्राउ परेका छन्। पक्राउ पर्नेमा नेकपा क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य तथा प्रदेश नम्बर 3 का सचिव सुरेश श्रेष्ठ, अखिल नेपाल ट्रेड युनियन महासंघ क्रान्तिकारीका अध्यक्ष ईश्वर तिमिल्सिना, महासचिव बसन्त बोगटी, क्रान्तिकारी युवा लीगका अध्यक्ष आकाश महर्जन लगायत रहेका छन्। पक्राउ परेकालाई भ्रिकुटी मण्डप स्थित नेपाल पुलिस क्लबमा राखिएको छ। क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले विज्ञप्ति जारी गरी उक्त घटनाको विरोध गरेका छन्। हाम्रो पार्टी एमसीसी जस्तो घोर राष्ट्रघाती सम्झौताको खारेजी र एमसीसीलाई लागू गराउन नेपाल आउने अमेरिकी साम्राज्यवादका भरौटेको विरोधमा आयोजित जुलुसमाथि गरिएको दमन र गिरफ्तारीको घोर निन्दा तथा तीव्र भर्त्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको उपाध्यक्ष फतिमा सुमारले सबैभन्दा पहिलो भेट प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग गरेकी छन्। आज बिहिबार बिहान त्रिभुवन विमानस्थलमा ओर्लिएकी सुमारले दिउँसोदेखि भेटघाट थालेकी हुन्। उनले ओलीलाई भेट्न सुमार दिउँसो ओली निवास बालकोट पुगेकी हुन्। उनीसँगै एमसीसीका नायब उपाध्यक्ष जोनाथ ब्युरुक्स पनि छन्। अध्यक्ष ओली र सुमार बीचको भेटमा नेकपा एमालेका नेताहरू विष्णु रिमाल र राजन भट्टराई पनि सहभागी भएका छन्। यसअघि बुधबार मात्रै एमाले संसदीय दलको बैठकमा बोल्दै ओलीले एमसीसी पारित गर्ने जिम्मा आफूहरूको नभएको बताएका थिए। एमसीसी बारे विभिन्न कोणबाट प्रश्न उठिरहेका बेला सुमार नेपालका राजनीतिक दलका शीर्ष नेतासँग छलफल गर्न काठमाडौँ आइपुगेकी हुन्। उनले सत्तारूढ दलका नेताहरूलाई पनि भेट्ने कार्यक्रम छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग उनको भेट शुक्रबारका लागि तय भएको देउवाको सचिवालयले जनाएको छ। एमसीसी बारे पछिल्लो समय नेपालमा विरोध प्रदर्शन भइरहेकाले नेपाल भ्रमणमा आएका एमसीसी पदाधिकारीहरूको सुरक्षालाई ध्यानमा राखी काठमाडौँको सुरक्षा व्यवस्था कडा पारिएको छ भने मुख्य चोकमा सुरक्षाकर्मी परिचालन गरिएको छ। साताको अन्तिम दिन बिहिबार शेयर बजार स्थिर देखिएको छ। दिनभरको उतार चढाव बीच बजार बन्द हुँदा 0.2% मात्र बजार घटेको छ। क वर्गको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 0.28% मात्रै घटेको छ।
समग्रमा बजार घटे पनि ठूलो गिरावट छैन। व्यापार, हाइड्रोपावर, जीवन बिमा र लगानी समूहमा रहेका कम्पनीहरूको सेयर मूल्य बिहिबार बढेको छ भने यसबाहेकका कम्पनीहरूको मूल्य घटेको छ। कारोबार रकममा पनि उल्लास देखिएन। बुधबार 9 अर्ब माथिको सेयर कारोबार भएकोमा बिहिबार जम्मा 7 अर्बभन्दा थोरै बढी मात्रै सेयर किनबेच भएको छ। र स्रोत नखुलेको रकमसहित काठमाडौँको नागढुङ्गाबाट एकजना भारतीय नागरिक पक्राउ परेका छन्। भारत पश्चिम बङ्गाल घर बताउने 19 वर्षीय सोबिक अदकलाई 11 लाख नेपाली रुपियाँ नगदसहित प्रहरीले नागढुङ्गा चेक पोइन्टबाट मङ्गलबार राति पक्राउ गरेको हो। धादिङबाट काठमाडौँतर्फ आउँदै गरेको बा 4 ख 4450 नम्बरको बसलाई चेक जाँच गर्ने क्रममा बसको अन्तिम सिटमा सवार आदकले बोकेको झोलामा उक्त रकम फेला परेको र सोधपुछ गर्दा स्रोत नखुलेपछि उनलाई रकमसहित नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। पक्राउ परेका आदकलाई थप अनुसन्धानका लागि सम्पत्ति शुद्धिकरण विभाग हरिहर भवन पठाइएको प्रहरीले जनाएको छ। अवस्था नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। थप 1271 जनामा कोरोना संक्रमण, 1845 जना संक्रमण मुक्त। एमसीसीको विरोध गर्ने क्रान्तिकारी माओवादीका कार्यकर्ता पक्राउ। एमसीसी उपाध्यक्ष फतिमको पहिलो भेट एमाले अध्यक्ष ओलीसँग। स्थिर देखियो शेयर बजार, 7 अर्बको कारोबार। र स्रोत नखुलेको 11 लाख रुपियाँ नगदसहित भारतीय नागरिक पक्राउ। तपाईँ हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकन थिची अल नोटिफिकेसन अन गर्न नबिर्सनुहोला। यानि कि तपाईँले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईँलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नु हर-पल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।